हत्यारालाई जुन पर्दाको पछाडि लुकाएर जुन चाहिँ हत्यारा नै छैन, ऊ निर्दोष छ, निर्दोषलाई चाहिँ पर्दाको अगाडि ल्याएर के हामीले न्याय पाइन्छ त? नमस्ते, मेरो नाम लक्ष्मी सिग्देल, म चितवनदेखि सामाजिक अभियन्ता, सुनौलो समाजको पूर्व अध्यक्ष भनेर चिनिन्छु। मैले चाहिँ के भन्न चाहन्छु, धेरै दाजुहरूले भनिसक्नु भएको छ, मैले त्यो कुरालाई कोट्याउन चाहिनँ। तर मेरो माग यति हो कि जुन हत्या, आत्महत्या र हत्यामा के फरक पाएँ भने आत्महत्या भनेर भनिन्छ, तर वास्तवमा आत्महत्या भएको भए के घाउमा के अरे शरीरमा घाउचोट लाग्थ्यो त? त्यसलाई कसरी सडकको दुर्घटना भनेर भनिँदै गरेको छ। अनि जुन नेताको पहिला राइट ह्यान्ड हुनुहुन्थ्यो उहाँ एसपी मल्लज्यू, उहाँले के साँच्चीकै नेपाली पढ्न पनि आउँदैन उहाँलाई राम्रोसँग, कसरी एसपी भइरहनु भएको छ? हेर्दै पत्र पढ्दाखेरि राम्रोसँग नेपाली पढ्न नआउनेले हामी कस्ता जनता रहेछौँ त, कस्ता एसपीहरू हामीले पाइरहेका छौँ, के हामीले साँच्चीकै न्याय पाउँछौँ त? हाम्रो माग यति हो कि निर्दोषलाई जुन निर्दोषलाई चाहिँ नफसाइयोस्, अन्यायमा परेकोलाई के अरे न्याय पाइयोस्, न्यायको लागि हामी सबै आम जनता जुट्नेछौँ भन्दै मेरो दुई शब्द यहीँ टुङ्गाउँछु। धन्यवाद।
हामी अहिले आन्दोलन गरिरहेका हामी कुनै अन्धभक्त भएर होइनौँ। यो पनि हामी यहाँबाट के भन्छ भने बाहिरमा आउने केही साथीहरूलाई म यहीँबाट के भन्न चाहन्छु भने, यही मिडिया मार्फत के भन्न चाहन्छु भने, अहिले रबि लामिछानेजीको चाहिँ सम्पत्ति छानबिन गर्ने भन्ने जुन अहिले केही भाउरेहरू नेतृत्व हामी हुने भन्ने युवाहरूले त्यस्ता प्रतिक्रियाहरू दिइरहँदाखेरि उहाँहरूलाई सबैभन्दा पहिले मेरो यहीँबाट के चेतावनी र म के सुझाव दिन चाहन्छु भने सबैभन्दा पहिला आफ्नो नेतृत्वको चाहिँ तपाईँहरूले रक्षा गर्नु र आफ्नो नेतृत्वलाई सुधार्नतिर लाग्नुहोस्, एउटा चिज। र दोस्रो चिज के हो भने हामीले के हो भने रबि लामिछानेजी हत्यारा दोषी हो कि होइन? पहिला उहाँ के हो कसो ने एउटा कठरीमा गएर लडेर छानबिन हुँदाहुँदै अहिले हत्यारा हो रवि नै हो भनेर एउटा जुन ग्रेन्ड डिजाइनबाट फसाइँदैछ, यो तपाईँको हिजो जुन शालिग्राम पुडासैनीको श्रीमतीले पनि हिजो गएर चिटाइनी जाहेर दिनुभयो, अस्तिसम्म त्यहाँ चाहिँ दिन्न भन्ने परिवारले त्यो 2 दिन अगाडि हिजो गएर दिनुमा त्यहाँ ठुलो डिजाइन छ। हेर्नुहोस्, यो राजनीतिकरण भयो। यहाँ साथीहरूले के भने हामी राजनीतिकरण होइन भने, तर राजनीतिकरण हुनु हुँदैन यो केसमा, सत्य तथ्य छानबिन भएर बाहिर आउनुपर्छ। र यदि रबि लामिछानेजी त्यसमा चाहिँ दोषी ठहरिनुभयो भने हामी त्यसको कारवाही गर्नुपर्छ अनि त्यसको माग गर्छौँ। तर यही कारणले गर्दा यस्तै हो भने चाहिँ रबि लामिछानेलाई जीलाई चाहिँ फसाउने चाहिँ एकदमै तपाईँको ग्रेन्ड डिजाइन छ। त्यसका मार्फत नि हामी के भन्छौँ भने सबै 3 करोड नेपाली जनता अब सचेत हुन आवश्यक छ, जरुरी हुन आवश्यक छ कि यो 1 करोड प्रणालीबाट गराइराखेर त्यो होटेलको साउलाई जुनलाई उसलाई छोडिसक्यो, तपाईँको समातेर ल्याइयो अनि त्यसलाई छोडिसक्यो, अनि बारम्बार ल्याउने र छोड्ने उसलाई चाहिँ जुन घरमा तपाईँको हाम्रो घरमा के छ भन्ने कुरो हामीलाई थाहा हुन्छ, मेरो घरमा कतिजना मान्छे आयो भन्ने कुरो मेरो परिवारलाई थाहा हुँदैन, त्यो होटेललाई थाहा हुँदैन। एउटा घटना भयो त्यहाँ तपाईँको खुट्टामा उ गरिरह हिजो गएर के भन्ने हो भने बाइक एक्सिडेन्ट भन्ने हो। यहाँ सुन्नुहोस्, एउटा नयाँ घटना तपाईँहरूलाई आउला सायद त्यो खुट्टाको घटना के हो त घाउचोट भन्दाखेरि बाइकबाट दुर्घटना भयो र भन्ने कुरा आयो। त्यस्तो कहीँ नपाएर चाहिँ अहिले तपाईँको कहाँबाट कसरी हुन्छ फसाउने मात्रैतिर लागे, यो राज्य नै लागे है। त्यस कारणले गर्दा यहीँबाट हामी के भन्छौँ भने हामी आमूल नेपाली जनताहरू, राष्ट्रवादी युवाहरूलाई पनि तपाईँहरूले बोल्दै जाने हो, तपाईँहरूका पर्दाफास गर्दै जाने हो भने तपाईँहरूले एक दिन यही हालत बनाउन सक्नुहुनेछ। तर बनाउनुहोस्, हामी डराउँदैनौँ र आन्दोलन रोकिँदैन। जबसम्म सत्य तथ्यको न्याय बाहिर आउँदैन तबसम्म आन्दोलन रोकिँदैन।
हाम्रो आन्दोलनको कार्यक्रम रोकिन्न। हामी जसरी प्रतिबन्ध गर्छ हाम्रो न्यायको, अन्यायको विरुद्ध न्यायको आवाजलाई जति दबाउन खोज्छ यो सरकारले, हामी त्यति नै त्यो जुन उनीहरूको निषेधलाई हामी तोड्छौँ। हामी झन् अझै सशक्त रूपमा आन्दोलनका कार्यक्रमहरू घोषणा गर्छौँ। हामी न्यायको निमित्त गोली खान पनि तयार छौँ। हामी हाम्रो आन्दोलनको कार्यक्रम रोकिँदैन, काठमाडौँमा पनि रोकिन्न र मलाई विश्वास छ चितवनमा पनि त्यो धम्कीपूर्ण जुन एउटा अभिव्यक्तिले आन्दोलन रोकिनेवाला छैन। नेपाली जनताले अब यस्ता धम्की सहनेवाला छैन।
प्रशासनसित कस्तो समन्वय गरिराख्नु भएको छ तपाईँहरूले?
हामी प्रशासनसित समन्वय भन्दा पनि एउटा जो प्रशासन त आफै बिकाउ छैन। प्रशासनको कुरा गर्दाखेरि म यहाँलाई के विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु भने नेपालमा कानुन त छ, तर कानुनको पालना न प्रशासनले गर्छ न यो कानुन भनेको तपाईँको गरिब जनताको लागि निमित्त मात्रै बनाएको कानुन हो। आज तपाईँको अदालतमा हेर्नु, सर्वोच्च अदालतमा तपाईँको भागबण्डको हिसाबले तपाईँको राजनीतिको भागबण्डमा चलेको छ। हामी कुन प्रशासनमा जाउँ, कस्तो प्रशासनमा जाउँ? त्यसैले अब हामी जनताको अदालत खडा गर्न चाहन्छौँ।
त्यही जनताको अदालतले अब हामी त्यही भएर हामी युवा तातेका हौँ, हामी आफ्नै अदालत सुरु गर्न तयार हुनेछौँ र तपाईँले आफ्नै सरकार, हामी आफ्नै स्टाइल जुन हामी यो रवि दाईको न्यायको निमित्त, हामी गरिब जनताको निमित्त हामी यो आन्दोलनको सिर्जना गर्न तयार छौँ। तपाईँले भन्नुभयो निषेधित क्षेत्र चितवनमा तोडियो, यहाँबाट हामीले सौरभजीले नै भनिसक्नुभयो कि हामी जुन शान्तिपूर्ण आन्दोलन गरिरहेका छौँ त्यो आन्दोलनको निमित्त कसैले यदि दबाब दिन्छ भने त्यसको प्रतिकारको निमित्त हामी उत्रिनेछौँ र गोली खान तयार छौँ, मर्न पनि तयार छौँ र देश र गरिब जनताको निमित्त जसरी हामी अगाडि बढेका छौँ यो आन्दोलन कहिले पनि तुइँदैन जबसम्म निर्मला हत्याकाण्डको पत्ता लाग्दैन, जबसम्म व्हाइट बडीको काण्डको पत्ता लाग्दैन, जबसम्म तपाईँको के अरे सरकार जो भूमाफियाले जुन बालुवाटारको जग्गाको खाए त्योसम्म पत्ता लाग्दैन। यो सरकारलाई हामी दबाबमूलक चेतना दिँदै रवि दाईको न्यायको निमित्त र पुडा सैनिक विशेष त हत्या भएको पुडा सैनिकको म चेतावनी दिन्छु, उहाँको हत्यारा तथ्य सत्यसहित पत्ता लगाउनको निमित्त पनि यो आन्दोलन सुरु भएको छ। यो आन्दोलन अब तुइँदैन, यो आन्दोलन तेस्रो जनआन्दोलनको रूपमा पनि अगाडि बढ्न सक्छ भनेर मलाई विश्वास छ। आदरणीय जनताहरूले पनि हामीलाई साथ दिनुहुनेछ भन्ने हामीलाई विश्वास लाग्छ।
कानुन, प्रशासन र सरकार जब एक भयो भने तपाईँहरू के गर्नुहुन्छ?
हामी कानुन प्रशासन एक भए पनि सुन्नुहोस्, हामी सबभन्दा ठुलो अदालत भनेको जनताको अदालत हो। त्यो अदालतले हामीलाई सजाय दिन्छ भने हामी मान्न तयार छौँ। तर यो कानुन राज्य जे भन्छ नि, जस्तो विगतमा तपाईँको प्रशासनले धम्की त्रास दिएर जुन स्टाइलमा तपाईँको जुन कार्यदिशामा हामी भड्किरहे, जुन नेपाली जनता पहिला भड्किरहेछ, अब यो महसुस हुने हामी दिने छैनौँ। विगतमा 17,000 मान्छे मर्ने मराउने काम गरेर प्रचण्ड आफै सरकारमा जाँदाखेरि त्यो बन्दुकको धार पनि हामी बोक्न सक्दैनौँ। हामी आवाज लिएर हिँड्नेछौँ, हामी हाम्रो शक्ति निर्माण गरेर हिँड्नेछौँ, हामी आम नेपाली जनताको साथमा अगाडि बढ्नेछौँ र यो जनता उर्लिएपछि नेपाल अधिराज्यभरि तपाईँको हेर्नु इतिहास कालखण्डमा हेर्ने हो भने मान्छे मारेर यहाँ राज्य सत्ता परिवर्तन भएको छ। हामी सत्ताको निमित्त हामी आन्दोलन गर्न खोजेको होइन, हामी कुनै मन्त्री पदको निमित्त हामीले आन्दोलन गर्न खोजेको होइन, हामीले गरिब निमुखा जनताको निमित्त मात्रै आन्दोलन गरेको हो। यो आन्दोलनबाट भोलि हामी नेता हुनको निमित्त होइन। याद राख्नुहोस् तमाम नेपाली जनताहरूलाई, एउटा नेपालको राष्ट्रिय झन्डा बोकेर हिँड्नु, नेपालको अस्तित्वको निमित्त तपाईँले आन्दोलनमा सहभागी हुनुहोस्। हामी निश्चित रूपमा यो तपाईँको जुन कानुन छ यो कानुनलाई उच्च तपाईँहरूको गरिब निको यो जति पनि ठुलो बडाकोले कानुन आफ्नो खोल्तीमा राख्छ, त्यो कानुन खोल्तीबाट निकालेर त्यो ठुलो बडालाई हामी कानुनको दायरामा ल्याउनेछ भनेर हामीले आन्दोलन सिर्जना गरेका हौँ।
न्यायालयप्रतिको विश्वास नेपाली जनताको टुट्या छैन। हामीलाई विश्वास छ न्यायालयले पक्कै पनि हामीलाई न्याय दिन्छ भन्ने कुरामा हामी विश्वस्त छौँ।
केही पक्षको भनाइ छ अहिले रबि लामिछाने थुनामा पर्ने बित्तिकै आफ्नो आवाजहरूलाई मिडिया मार्फत ल्याएर हिरो बन्न खोजिरहेका छन्, त्यस्ता सङ्घ संस्थाहरू, त्यस्ता व्यक्तिहरू छन्, यसबारे के भन्नुहुन्छ?
हाम्रो रमेश प्रसाईजी हिजो भर्खरै उहाँ हाम्रो रवि दाईलाई भेट्न पनि जानुभएको थियो र उहाँले के भन्नुभएको छ भन्दाखेरि कुनै पनि मिडियाले हामीलाई प्रयोग गरेर चाहिँ कमाइ खाने भाँडो नबनाओस्, कुनै युट्युबरले हामीलाई कमाइ खाने भाँडो नबनाओस् भन्नुभएको छ। त्यस्तो रवि दाईको कुनै पनि त्यस्तो कुराहरू छैन, यो सबै भ्रमित कुराहरू।
तर पनि तपाईँहरूको आवाजलाई त अनलाइन मिडियाहरूले मात्रै सपोर्ट गरेको छ अहिलेको आउँदाखेरि, अहिले देखिँदाखेरि यसलाई के भन्नुहुन्छ?
यो एउटा यसलाई हामीले सल्युट गर्न चाहन्छौँ।
ठुलो मिडियाहरू अरू पऱ्यो नि त।
सर्वप्रथम हामी तपाईँहरूलाई सबैभन्दा नेपालको स्वच्छ र इमान्दार र सत्य कुरालाई ल्याउन सक्ने भनेकै मिडिया हो। अगर मिडिया नभइदिएको भए यहाँ अन्याय, अत्याचार, बलात्कार, हत्या मात्रै हुन्थ्यो। तपाईँहरू जहाँ पनि पुग्नुहुन्छ, जहाँ पनि तपाईँहरूसँग त क्यामेरा देखेपछि मान्छे डराउँछ आजभोलि। किन भन्दाखेरि तपाईँहरूसँग छ हतियार ओरिजिनल, पुलिसहरूसँग त के छ माथिबाट आदेश आउनुपर्छ। तपाईँहरूले जहिले पनि सत्यको साथ दिनुभएको छ। रबि लामिछाने सरको पक्षमा तपाईँहरू किन हुनुहुन्छ भन्दाखेरि तपाईँहरू इमान्दार हुनुहुन्छ, सत्यको पक्षमा हुनुहुन्छ र तपाईँले सत्यको साथ दिनुभएको र यसको विरोधीहरूले भ्रमित कुराहरू फैलाइरहेको, अरू कुरा के पनि
ठुलो मिडियाहरूले तपाईँहरूलाई सपोर्ट नगर्नुको कारण के?
म भन्छु, ठुलो मिडियाहरूले सपोर्ट नगर्नुको कारण नेपालमा ठुला मिडियाहरू नेपालको लगानीमा छैन। पहिलो कुरो यो विदेशी लगानीहरूमा तपाईँको 60% भन्दा माथि कुनै पनि मिडियाहरू विदेशीको लगानीमा बनेका छन् र यो यो चाहिँ विदेशीका मात्रै माफियाहरूका लागि मात्रै यो मिडियाहरूले कभर गर्छन् र नेपाली जनताका लागि नेपालका हक हितका निम्ति चाहिँ ठुला मिडियाहरूले कभर नगरेकै छ, गरेको छैन। त्यसकारणका निम्ति नै हामीले के भनेका छौँ भने यी दलाल पुँजीहरूवादीकाहरूका चाहिँ यो मिडियाहरूलाई पनि हामीले के खबरदारी गर्छौँ। सत्य तथ्य र नेपालमै आएर नेपालीकै लागि चाहिँ के गर्नुपर्छ भने यी ठुला मिडियाले पनि यो बोल्नुपर्छ। तर यी नबोलिरहेको किनभने यी प्रभुका भक्तहरू छन्, यी भक्तहरूले चाहिँ उनीहरूलाई खबरदार गरेका कारणले गर्दा ठुलो मिडियाहरू नबोलेका कारण चाहिँ हुन्।
सरकारी स्वामित्वमा छन्।